केन्द्रीय आन्दोलन संयोजन कमिटी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अपील। चैत्र 15 गते भ्रुकुटी मण्डप जाउँ, जनप्रदर्शनमा सहभागी बनौँ। सबै नेपालीको स्वतन्त्रता, समानता, स्वाधीनता तथा सम्पन्नता र मर्यादापूर्ण जीवनका लागि करिब 70 वर्ष सङ्घर्ष गरेर हामीले लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यसका लागि लाखौं अग्रजहरूको त्याग र हजारौं शहीदहरूको बलिदानको मूल्य परेको छ। विभिन्न वर्ग, जात, जाति, भाषा, संस्कृति र भूगोलका सबै नेपालीको समान नागरिक, राजनीतिक र मानव अधिकार ग्यारेन्टी गर्न हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाएका हौँ। यो नेपाली जनताले आर्जेको ऐतिहासिक उपलब्धि हो, हाम्रो गौरव गाथा हो। संविधान जारी भएपछि मुलुकले कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, जलविद्युत, पर्यटन, पूर्वाधारका क्षेत्रमा योजनाबद्ध तथा दिगो विकास, सबै नेपाली छोराछोरीलाई रोजगारीको ग्यारेन्टी र भ्रष्टाचार तथा ढिलासुस्ती मुक्त पारदर्शी प्रशासन व्यवस्था खोजेको थियो। संविधानमा उल्लेख गरिएका हक अधिकारको कार्यान्वयन गर्दै लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउँदै र राष्ट्रिय एकतालाई अझ बलियो बनाउँदै आर्थिक समृद्धि र समाजवाद निर्माणमा ध्यान दिनुपर्थ्यो। तर राजनीतिक नेतृत्वले मुलुकको राष्ट्रिय कार्यभार बोक्न सकेन, बरु लोकतान्त्रिक संस्थाहरूमाथि नै आक्रमण गर्न थाल्यो, भ्रष्टाचारलाई संरक्षण गर्न थाल्यो, दलाल तथा बिचौलिया पुँजीपतिसँग साँठगाँठ गर्न थाल्यो, सरकार बनाउने र भत्काउने खेलमा अराजनीतिक गठबन्धनहरू बनाउन थाल्यो। उत्पादन बढेन तर खर्च बढ्दै गयो, आर्थिक सङ्कट बढ्न थाल्यो, उद्यमहरू बन्द हुन थाले र सामाजिक निराशा बढ्न थाल्यो। दलहरूमा आन्तरिक लोकतन्त्र मर्दै जान थाल्यो, जसले गर्दा पुनरुत्थानवादी र अराजक तत्त्वहरूले सामाजिक निराशालाई उत्तेजक बनाउने मौका पाए र अहिले पुनरुत्थानवादीहरूले नेपाली जनताको गौरवपूर्ण सङ्घर्षको उपलब्धिका रूपमा रहेको लोकतान्त्रिक गणतन्त्रमाथि औँला उठाउन थालेका छन्। अहिले हाम्रो मुलुक असाधारण उकुसमुकुसबाट गुज्रिँदैछ। एकातिर अराजनीतिक गठबन्धन सरकारका एकपछि अर्को नालायकी उदाङ्गो हुँदै गएका छन्, सत्ताको अहंकार बढ्दैछन्, त्यसले आम नागरिकलाई अपमानित गर्दैछ र आक्रोशित पार्दैछ भने अर्कोतर्फ नागरिकमा उत्पन्न आक्रोशलाई पुनरुत्थानवादी तथा प्रतिगमनकारी शक्तिहरूले लोकतान्त्रिक गणतन्त्रका विरुद्ध सङ्गठित गर्ने प्रयत्न गर्दैछन्। हामीलाई सधैँ अस्थिर र पराधीन राख्न चाहने मित्र बाहिरका शक्तिहरू सलबलाएका छन्। हो, यो बेला हामीले एकातिर सत्ताका उन्माद र नालायकको प्रतिरोध गर्दै लोकतान्त्रिक गणतन्त्रलाई दलाल पुँजीपति वर्गबाट जोगाउनु परेको छ भने अर्कोतर्फ हाम्रो गौरवपूर्ण इतिहासका उपलब्धिका विरुद्ध देखिएका प्रतिगामी षड्यन्त्रको प्रतिवाद गर्दै हाम्रो स्वाधीनता र स्वतन्त्रताका लागि सबै नागरिकलाई सचेत र जागरुक बनाउनु परेको छ। सबै कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकेर त्यसको बिक्रीको ग्यारेन्टी गर्ने, नेपाली उद्योग उद्यमको संरक्षण गर्ने, सबैको लागि गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर्ने, स्वस्थ सेवामा सबै नेपालीको पहुँचको ग्यारेन्टी गर्ने, जलविद्युत, पर्यटन लगायत उत्पादनका अन्य क्षेत्र र पूर्वाधारको योजनाबद्ध विकास गर्ने र राजनीति तथा राज्यलाई भ्रष्टाचारबाट मुक्त गर्दै राष्ट्रिय पुँजीको विकास र राष्ट्रिय स्वाधीनताको रक्षाका साथ समाजवादको तयारी गर्ने बाटो आजको नेपालको सही बाटो हो। अर्थात् सुशासन र रोजगारी, समाजवादको तयारी आजको हाम्रो राष्ट्रिय कार्यभार हो। मुलुकको यही मुद्दाको पक्षमा र सत्ताधारी गठबन्धनको नालायकी र पुनरुत्थानवादी अराजकहरूको विरुद्ध सन्देश दिन समाजवादी मोर्चा नेपालले यही चैत्र 15 गते दिनको 12 बजे 2081मा भ्रुकुटी मण्डप काठमाडौँमा जनप्रदर्शन र आमसभाको आयोजना गर्दैछ। उक्त कार्यक्रममा उपस्थित हुन र मुलुकको भविष्यको पक्षमा उभिन किसान, मजदुर, उद्योगी, व्यवसायी, युवा, विद्यार्थी, खेलाडी, बुद्धिजीवी, कर्मचारी लगायत सबैमा हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।